Hello, hello.
Hello sir, good evening.
नमस्ते सर।
नमस्ते guys.
Evening sir.
Hello, hello.
Hello sir.
Hello, hello.
आज हामी हजुर हजुर।
त्यो classification of organic compound on the basis of carbon skeleton र एरोमेटिसिटी पढ्नुपर्छ।
पढ्नुपर्छ। त्यो खासमा हामीले एरोमेटिक कम्पाउन्ड पढ्ने बेलामा कोर्समा छ कि एरोमेटिसिटी, सो एकदम डेप्थमा चाहिँ गराउँदिनँ, बेसिक त्यो हकेल्स रुलहरूको बारेमा गराउँछु, त्यो पढ्नुपर्छ हामीले।
ए, अर्ग्यानिक कम्पाउन्डको क्लासिफिकेसन पनि पढ्नुपर्छ?
पर्छ पर्छ, त्यो पनि पर्छ। ल, आज हामी यो टपिक सकाउँछौँ। आज हामी यो टपिकलाई सकाएर भोलिबाट हामी आइसोमेरिजम स्टार्ट गर्छौँ है त। ल, आज केही क्वेसन्सहरू प्र्याक्टिस गरौँ न है। Hello guys.
Hello sir.
केही क्वेसन्सहरू प्र्याक्टिस गरौँ अनि भोलिबाट हामी नयाँ टपिक स्टार्ट गरौँ। ल, from tomorrow we are going to start new topic. ल, 89 नम्बर क्वेसन। तिमीहरू चाहिँ के गर्नु, आन्सर्स के अरे आस्क राजेश सरमा पठाउनु है त, नबोल्नु फेरि झ्याउ हुन्छ कि। यो कम्पाउन्डमा तिमीले के देखिरहेको छौ? एउटा दारू देखिरहेको छौ, हेर त दारू हो यो, अल्कोहल। यो भनेको अमाइन्स, यो भनेको कार्बोक्सिलिक एसिड। कुन चाहिँ मेन हो?
अमाइन होला।
Carboxylic acid.
ए, कार्बोक्सिलिक।
कुन चाहिँ मेन हो भन?
कार्बोक्सिलिक।
Carboxylic acid.
अनि यो दुईटा कसरी बिहेभ गर्छ भन त?
सब्स्टिट्युएन्ट।
यस, यो दुईटा चाहिँ सब्स्टिट्युएन्ट जस्तो बिहेभ गर्छ। त्यो एउटा भनेको सब्स्टिट्युएन्ट जस्तो बिहेभ गर्छ। ओएच को लागि हामी के लेख्छौँ? हाइड्रोक्सी, सुन्दाखेरि बोक्सी। NH2 को लागि के लेख्छौँ? अमिनो। सुन्नु यहाँ सेर 1 2 3, 2 नम्बरमा अमिनो, 3 नम्बरमा हाइड्रोक्सी, 2 नम्बरमा अमिनो, 3 नम्बरमा hydroxy. So 2 amino 3 hydroxy propanoic acid, 2 amino 3 hydroxy propanoic acid. The correct answer is A. ठिक छ गाइस?
ठिक छ सर।
ल, नेक्स्ट क्वेसनतिर जाउँ। यो carbon, chlorine, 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 CH2 CHO। यो कम्पाउन्डको हामीले के गर्नु पर्यो? नाम लेख्नु पर्यो। 1 2 3, 3 नम्बरमा 3टा क्लोरिन, के नाम होला भन त? 3, 3, 3 ट्राइक्लोरोप्रोपेनल।
प्रोपेनल।
एउटाले क्लोरल लेखेर बसिरह, सर आन्सर ए, यो क्लोरल हो भने लेखिरह। ए पागल, क्लोरल भनेको CCl3CHO हो। ओ मेरो भाइ, CCl3CHO। र अर्को कुरो, क्लोरल भनेको आइयुपिएसी नेम पनि होइन, क्लोरल भनेको कमन नेम हो, common name. Chloral is not IUPAC name, chloral is common name. ल न, क्लोरलको आइयुपिएसी नेम के होला? What is the IUPAC name of chloral? CCl3CHO लाई हामी के भन्छौँ? क्लोरल भन्छौँ। Carbon, chlorine, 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 CHO। ल भन त गाइज, 1 2, 2, 2, 2 trichloro
ethanol.
यस, हेर कति सिम्पल क्वेसन। हाम्रो नेपालको इन्ट्रान्स एक्जाममा आउने क्वेसन यस्तो क्वेसन हो।
ल, यो इथर हो के भन? इथर हो, इथर। इथरको नाम हामी कसरी लेख्छौँ? एल्कोक्सी
एल्केन।
सानो एल्कोक्सी, ठुलो alkane, methoxy methane.
Ethane.
Yes.
Methoxyethane.
Methoxyethane. Methoxyethane is the right answer. Yes. बुझिरहेको छु गाइज?
Yes, sir.
ल, यो क्वेसन गर। यो क्वेसन हामीले गरेका थियौँ र थिएन है?
गरे सर अस्ति।
गरेका थियौँ, एकचोटि फेरि गरिहालौँ। 1 2 3 4 5। सो 4 नम्बरमा 4 hydroxy Methyl pent 2 ene 1 ol.
Answer B.
ल, यो क्वेसन गर त। यो एम्स 2007 मा आएको क्वेसन हो। ल, यो कम्पाउन्डमा तिमीले कुन कुन दुईटा फङ्सनल ग्रुप देखिरहेको छौ?
किटोन र
अल्कोहल। एउटा अल्कोहल, अर्को किटोन देखिरहेको छौ। कुन चाहिँ मेन होला?
किटोन।
किटोन चाहिँ मेन होला। मलाई भन, यो कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि नम्बरिङ हामीले कताबाट, लेफ्टबाट गर्ने कि राइटबाट गर्ने?
राइट। राइटबाट।
नै, राइटबाट गर्नु पर्यो नि त। हेर, किटोनको पोजिसन त 3 नम्बरमै छ नि, 1 2 3। यताबाट पनि हेर, 1 2 3।
अब सब्स्टिट्युएन्टलाई हेर्ने।
अब सब्स्टिट्युएन्टलाई हेर्ने, ओएचलाई हेर्ने। ओएच त 1 नम्बरमा भयो। ल, पहिला हामी के लेख्छौँ? हाइड्रोक्सी लेख्छौँ। त्यसपछि हामी के लेख्छौँ? मिथाइल लेख्छौँ। So the correct answer of this question is 1 hydroxy, 1 hydroxy, 4 methyl, pentane, 3 one. 1 hydroxy, 4 methyl, pentane. ल, राम्रो क्वेसन हो किन भन त गाइस?
Yes, sir.
Hybridization question नगर मैले। ल, यसको क्वेसन गर्दा the total number of secondary hydrogen atoms in the given structure. Secondary hydrogen atoms.
4.
Secondary कार्बनसँग attach भएको हाइड्रोजनलाई हामी के भन्छौँ? सेकेन्डरी हाइड्रोजन भन्छौँ। थाहा छ, this is secondary carbon बाबु, सेकेन्डरी कार्बन बाबु। सो 2 2 4 वटा। ल, how many pi bond and sigma bonds are present in the compound? Sigma and pi bond. थाहा छ, एउटा कुरा सुन है, यदि कुनै एटमसँग सबै सिङ्गल बन्ड छ भने यस्तोलाई हामी के भन्छौँ? सिग्मा बन्ड भन्छौँ। यदि कुनै एउटा एटमसँग डबल बन्ड छ भने एउटा सिग्मा एउटा पाई हुन्छ है। ट्रिपल बन्ड छ भने अगेन एउटा सिग्मा दुईटा पाई हुन्छ। So in case of multiple bond एउटा बन्ड के हुन्छ? सिग्मा, रेस्ट के हुन्छ भने त पाई बन्ड हुन्छ, बाँकी सबै के हुन्छ? पाई बन्ड हुन्छ। अब यो एसिटिक
7 1 7 1
को
7 5।
ल, यस्तो क्वेसन सोधिरहेको हुन्छ नि जाँचमा, थाहा छैन बाबु भन त।
5 2
ल ल, this is 1, this is 2, this is 3, this is 4, this is 5, this is 6, this is 7. 7 sigma 1 pi. बुझ्यौ?
Yes, sir.
ल, यसमा निकाल the number of pi bond, sigma bond in the given structures respectively.
4 and 15।
8
Option 2 sir.
And 15.
ल ल यो बेन्जिन हो।
4 and 15.
एकछिन ल। आफ्नो भान्जी न्युयोर्कमा घुमिरहेको छ अहिले, म यहाँ नेपालमा बसेर क्लास पढाएर बसिरहेको छु। ल र के बुझ्यो भन्दाखेरि पाई बन्ड भनेको त चारवटा छ। पाई बन्ड यो त आउट भयो, यो पनि आउट भयो, हो कि भन? 1 1 2 3 4 पाई बन्ड चारवटा छ नि त होइन? अब सिग्मा बन्ड काउन्ट गरौँ। Sigma bond 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। Yes, pi bond भनेको चारवटा, सिग्मा बन्ड भनेको 15वटा। बुझ्यौ?
Yes sir.
हो।
नाम लेख।
2-ethyl butanol.
Option A sir.
मलाई भने यो कम्पाउन्डको होइन गाइस, यो कम्पाउन्डको यो लङ्गेस्ट चेन हो कि भन त? यसरी गरेर यसरी यो लङ्गेस्ट चेन हो कि होइन?
होइन सर।
हो।
होइन सर।
किन होइन?
Functional group must be in the
हो, थाहा छ तिमीले चेन सिलेक्सन गर्ने बेलामा तिम्रो चेनमा फङ्सनल ग्रुप चाहिँ हुनै पर्छ कि। यदि तिम्रो कम्पाउन्डमा फङ्सनल ग्रुप छ भने फङ्सनल ग्रुप हुनै पर्छ। फङ्सनल ग्रुपलाई एक्सक्लुड गरेर चेन सिलेक्सन गर्न मिल्दैन के, बुझ्यो? सो यो कम्पाउन्डको नाम भनेको यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर। 2 नम्बरमा ethyl, so 2 ethyl butane 1 ol, 2 ethyl 1 butanol. मलाई जे
3-methyl 1.
Option B sir. Option 2.
1 हुन्छ।
Option number 1.
1.
मलाई यो मल्टिपल बन्ड, यो सब्स्टिट्युएन्ट, प्रायोरिटी हामी कसलाई दिन्छौँ?
Multiple bond.
Multiple
bond.
Yes, priority goes to multiple bond. Priority कसलाई दिने भने त मल्टिपल बन्डलाई प्रायोरिटी दिने। प्रायोरिटी कसलाई दिने भने त गाइस मल्टिपल बन्डलाई प्रायोरिटी दिने। Priority goes to multiple bond, हैन? अब या त 1 नम्बर हामीलाई यहाँ दिनु पर्यो, या त 1 नम्बर यहाँ दिने। ल भने माथि दिने कि तल दिने?
तल।
तल।
यस, तल दिने। किन? किन?
डबल बोन्डसँग नजिकै 2 आउनु पर्यो।
सब्स्टिट्युएन्टको पोजिसन पनि लोएस्ट हुनुपर्छ क्या हामीले। सो 1 भयो, 2 भयो, यो 3 भयो। 3 methyl cyclohexene, 3 methyl cyclohexane, 3 methyl cyclohexane is the right answer. ल यसको भनौँ, the compound having only primary hydrogen atom. What do you mean primary hydrogen atom?
Primary कार्बनसँग।
Primary कार्बनसँग भएको हाइड्रोजन।
प्राइमरी कार्बनसँग भएको हाइड्रोजन।
भन्नुहोस् आन्सर।
3 होला।
हुँदैन फेरि।
साइक्लोहेक्सेनै होइन?
अब हेर प्रोपिनमा हेर, प्रोपिनमा अप्सन नम्बर डीमा CH2 double bond CH CH3, ठिक छ। यो प्रोपिन हो। थाहा छ यो प्राइमरी कार्बन हो and this is primary hydrogen. यो पनि प्राइमरी कार्बन हो, this is primary hydrogen. तर बाबु यो भनेको त सेकेन्डरी कार्बन हो नि त। तर सेकेन्डरी कार्बनसँग हाइड्रोजन छ कि छैन? छ। यो त आन्सर भएन। साइक्लोहेक्सेन हेर, cyclohexane, this is cyclohexane, carbon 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 carbon, यो भनेको साइक्लोहेक्सेन हो। यो सबै कार्बन भनेको सेकेन्डरी कार्बन हो र यो कार्बनसँग भएको हाइड्रोजनहरू के हो थाहा छ? सेकेन्डरी हाइड्रोजन हो। यो पनि आन्सर भएन। 2,3 dimethyl 1 butane, 2,3 dimethyl 1 butane. ल यो कम्पाउन्ड भनेको 2,3 डाइमिथाइल 1 ब्युटेन हो, 2,3 डाइमिथाइल 1 ब्युटेन। ल र गाइज, 2 यो कार्बन भनेको टर्सरी कार्बन हो। यो टर्सरी कार्बनसँग तिमीले के देखिरहेछौ? हाइड्रोजन देखिरहेछौ, बुझ्यौ? हेर यो प्राइमरी हो, यो पनि प्राइमरी हो, यो पनि प्राइमरी हो, यो पनि प्राइमरी, तर यो भनेको त टर्सरी हो नि त बाबु, टर्सरी हाइड्रोजन छ नि त। अब आइसोब्युटिन, आइसोब्युटिन भने यो हो, यो भनेको आइसोब्युटिन हो, यो भनेको आइसोब्युटिन हो गाइज। यो कुन कार्बन थाहा छ? यो प्राइमरी हो बाबु, यो पनि प्राइमरी हो, यो पनि प्राइमरी हो, यो टर्सरी हो। तर यो कार्बनसँग के छैन थाहा छ? यो कार्बनसँग के छैन थाहा हो भनेको आइसोब्युटिन भनेको यस्तो एक्जाम्पल हो, आइसोब्युटिन भनेको यस्तो एक्जाम्पल हो जसमा के रहेछ? ओन्ली प्राइमरी हाइड्रोजन, अरू हाइड्रोजन छैन। एल्केनोल्स, एल्केनोल्स भनेको के थाहा छ? अल्कोहल्स। याद गर, अल्कोहलको जेनरल फर्मुला के हुन्छ? अल्कोहल इथरको जेनरल फर्मुला थाहा छ? अल्कोहल इथरको जेनरल फर्मुला भनेको CH2N plus 2O, CnH2n plus 2O। This is the general formula for alcohol as well as ether. कहाँ छ भन त? CnH2n plus 2O।
4 number.
थाहा छ CnH2nO भनेको अल्डिहाइड किटोनको हो, यो अल्कोहल इथरको हो। CnH2nO2 1 number भनेको कार्बोक्सिलिक एसिड र इस्टरको हो।
कार्बोक्सिलिक
अब यो हेर कमन नेम, यस्तो चाहिँ जान्नुपर्छ के, आइसोसेक, टर्ट, नियो, आइसोब्युटाइल। यो क्वेसन्सलाई सबैजना स्क्रिनसट लिएर राखिराख त भाइ, स्क्रिनसट लिएर राखिराख त। यो पहिला म तिमीलाई यसको बारेमा बुझाउँछु के, बेसिक म तिमीलाई बुझाउँछु, अनि यो क्वेसन तिमीलाई एकदम सजिलो हुन्छ। अहिले एकछिनमा गरौँ हामी यो क्वेसन, मतलब बेसिक बुझ्नुपर्छ यसको लागि। Pradeep Pandey, yes, your answer is correct.
Sir देखाउनु न एकचोटि।
ल स्क्रिनसट लिएर ल होइन, यो सेकेन्डरी हो खासमा, यो सेकेन्डरी ब्युटाइल हो। यो बताउँछु के, iso, secondary, tert, neo,
neo पनि,
नियो सबै बताउँछु म। होइन, which has anhydride functional group, याद गर त, एनहाइड्राइड फङ्सनल ग्रुप भन्नुलाई C double one O O C double one हो, हो कि भन। यस्तो यदि कुनै कम्पाउन्डमा ग्रुप छ भने यस्तोलाई हामी के भन्छौँ? Anhydride. Third is right answer. ल यो थर्ड कम्पाउन्डको आइयुपिएसी नाम के होला?
Ethanoic anhydride, ethanoic propanoic anhydride,
Ethanoic methanoic anhydride.
के नाम होला भन?
Ethanoic propanoic anhydride.
Yes, ethanoic propanoic anhydride. Ethanoic propanoic anhydride. बन्डलाई यसरी ब्रेक गर्ने थाहा छ नि? पानीको एच, पानीको ओएच, यो इथेनोइक एसिड हो, यो प्रोपेनोइक एसिड हो, भनेको इथेनोइक प्रोपेनोइक एनहाइड्राइड। यो निकाल त। यो खासमा यस्तो नि, हेर त गाइस,
2 नम्बर।
गर गर, यो क्वेसनबाट तिम्रो धेरै कन्सेप्ट क्लियर हुन्छ कि यो क्वेसनबाट।
2 नम्बर।
यो क्वेसनबाट तिम्रो धेरै कन्सेप्टहरू क्लियर हुन्छ तिम्रो। ल गाइस, बुझिरहेको छु मैले के गरिरहेको छु हेर त। हिजो भनेको थिएँ नि, Free and भनेको मिथाइल हुन्छ, यो CH2 CH3 हो, यो भनेको CH।
Yes sir.
How many primary, secondary, tertiary hydrogens are present? पहिला प्राइमरी निकालौँ। यो प्राइमरी कार्बन हो, प्राइमरी हाइड्रोजन, यो पनि प्राइमरी, यो पनि प्राइमरी। सो यसो हेर्दाखेरि प्राइमरी हाइड्रोजन भनेको 9वटा देखिरहेको छु मैले, हो के भन गाइस? प्राइमरी हाइड्रोजन भनेको 9वटा। भनेपछि यो आउट भयो, यो आउट भयो। हेर त, चेक गर त।
Yes sir.
अब हेर, टर्सरी नै यो यही हो टर्सरी बाबु, यही हो टर्सरी। यो पनि टर्सरी हो, यो पनि टर्सरी हो। भनेपछि तिनवटा, एउटा दुई, ओहो यहाँ पनि तिन रहेछ, यहाँ पनि तिन रहेछ। अब सेकेन्ड्री हाइड्रोजन, यो सेकेन्ड्री हो, दुईटा दुईटा दुईटा, छवटा। ओ मेरो भाइ, यो पनि त सेकेन्ड्री हो नि बाबु रे, बाबु रे। छ भनेपछि 6 प्लस 2 8, सेकेन्ड is right answer. ल कैसा लगा ये क्वेश्चन बाबु, बोल दो।
बवाल सर।
पी थियो सर, ओपी।
मैले भनेको जब सबै कुरो तिमीले क्लियर गर्यो क्वेसनले।
सर सेकेन्डरी फेरि भन्नु त।
सेकेन्डरी भनेको त 8वटा भयो नि त बाबु, नुहाउन गएको थियौ? यहाँ हेर, यो सेकेन्ड्री हो, दुईटा दुईटा दुईटा, छवटा भयो, यो दुईटा भनेको 8वटा भयो। एउटा चाहिँ रेस्टुरेन्ट के अरे एउटा रिजोर्ट थियो त्यहाँको, क्वालिटी बिच रिजोर्ट, कस्तो बनाइदियो यार। ल यसको भन त। छोडिदियो, पछि गर्नुपर्छ हामीले, पछि क्लासिफिकेसन
हेटेरोसाइक्लिक र होमोसाइक्लिक थाहै छैन सर।
पछि गरौँ न, पछि गरौँ, त्यो केही छैन। ल भने यो कम्पाउन्डको lowest correct set of locant के होला?
Sir A number 3 3 4 5।
5।
ल लेफ्टबाट गर्दाखेरि 3 नम्बरमा 3मा आउँछ, 3मा आउँछ क्या भाइ, अनि अर्को 4मा आउँछ, अर्को 5मा आउँछ। सो लेफ्ट एक नम्बरकै भइहाल्यो नि होइन र?
Yes sir.
यो दुइटा त हुने चान्सै भएन।
हो, यो क्वेसन गर।
1 number.
Option 1।
Anhydride.
Sir, be number कि होइन र?
साइकल त्यही त, ए 1 नम्बर कसरी हुन्छ पागलहरू? हिजो मैले मलाई यो बन्डलाई ब्रेक गर, यहाँ पानीको एच राख, यहाँ पानीको ओएच राख। यो एसिडको नाम के हो भने त साइक्लोहेक्सानोइक एसिड हो र होइन नि, साइक्लोहेक्सेन कार्बोक्सिलिक एसिड हो। यो एसिडको नाम के हो? Propanoic acid. साइक्लोहेक्सेनोइक, मलाई भन त गाइज, यो एसिडको नाम के हो भन त? यो एसिडको नाम भनेको साइक्लोहेक्सेनोइक एसिड होइन, यो एसिडको नाम भनेको साइक्लोहेक्सेनोइक एसिड होइन, यो एसिडको नाम के हो थाहा छ? साइक्लोहेक्सेन कार्बोक्सिलिक एसिड भनेको यो कम्पाउन्डको नाम के हो? साइक्लोहेक्सेन कार्बोक्सिलिक। हामी एसिड वर्ड युज गर्दैनौँ। Cyclohexane carboxylic propanoic anhydride. खतरा क्वेसन होइन यो?
Yes sir.
धेरैले साइक्लोहेक्सेनोइक एसिड बुझ्छ, साइक्लोहेक्सेनोइक होइन नि त, साइक्लोहेक्सेनोइक एसिड होइन नि त गाइज, साइक्लोहेक्सेन कार्बोक्सिलिक एसिड हो। हामीले पढिसकेका छौँ यो कुरो।
सर, एकचोटि ए नम्बरको स्ट्रक्चर कोड दिनु सर।
हुँदै हुँदैन, यो कम्पाउन्डै हुँदैन भाइ, त्यो कम्पाउन्डै हुँदैन। मलाई ल भन त भाइ, 3 क्लोरोप्रोपेनको स्ट्रक्चर कोड देऊ त मलाई, 3 क्लोरोप्रोपेनको।
के को सर?
3 क्लोरोप्रोपेनको स्ट्रक्चर कोड मलाई, कोड देऊ।
हुँदैन त्यो त।
नोबेल प्राइज दिन्छु, कोड देऊ।
हुँदै हुँदैन सर।
एउटा सर कोड दिए, कोड दिए, नोबेल प्राइज पाए, कोड दिए। ए बाबु, यो 3 क्लोरो होइन नि, यो 1 क्लोरो। ए बाबु, ल के अरे, को पनि नबोल्नु है। आयुष झा भन्ने बोल। आयुष, हेलो हेलो आयुष, आयुष।
Yes sir.
ल, अरू नबोल्नु है कोही। म एउटा कन्ट्रीको नाम लेख्दैछु होइन, ल पढ त यो के लेखेको छ। अभिषेक मण्डल, यो कन्ट्रीको नाम मैले लेखेको छु। अस्तुति यादव, अनु भण्डारी। दुई चारजना गुगल गरिसक्यो होला, त्यहाँ गुगल गरेर पुरा प्रोनाउन्सिएसन हेरिसक्यो होला, सुनिसक्यो होला। अनि उसलाई चाहिँ अब बोल्न मन लागिरहेको
रमेश सर, रमेश।
उसलाई अब बोल्न मन लागिरहेको होला। अब म बोल्छु, म त गुगलमा हेरिसकेँ। यस, के हो यसको प्रोनाउन्सिएसन भन त भाइ, कोही भन त एकजना।
होइन सर, छैन हेरेको।
सिसिली सर।
कसैले नि हेरेको छैन सर।
ल ठिकै छ। ल
सर।
सिसेल्स, सिसेल्स भन्छ, सिसेल्स कन्ट्रीको नाम हो, सम्झिरह। ल अब सुन,
यो जाने कन्ट्री त्यही हो अब।
नै सुन गाइज, यो क्वेसनको लागि तिमीले ध्यान दिएर सुन है सबैजना। यदि तिनवटा अथवा तिनवटा भन्दा बढी, सुन है गाइज, तिनवटा अथवा तिनवटा भन्दा बढी कुन कुन फङ्सनल ग्रुप, एउटा भनेको COOH, अर्को भनेको साइनाइड, अर्को भनेको COCl, अर्को भनेको CONH2, अर्को भनेको अल्डिहाइड, अर्को भनेको इस्टर। त्यही छवटा क्या, जुन हामीले साइक्लिक कम्पाउन्डमा पढाएको थियौँ नि, त्यही छवटा। ध्यान दिएर सुन है गाइज, यदि carboxylic acid, cyanide, acid chloride, अमाइडहरू तिनवटा अथवा तिनवटा भन्दा बढी हुनु पर्यो, 3 or more than 3 हुनु पर्यो र मेन चेनसँग डिरेक्टली अट्याच हुनु पर्यो कि। ल त गाइज, यदि यो मेन चेन तिमीले मान्यो भने, कार्बनको मेन चेन मान्यो भने, यो तिनवटा सिएन ग्रुप ल भन मेन चेनसँग डिरेक्टली अट्याच छ कि छैन भन त?
छ सर।
हो, यही सिकाउनु खोजिरहेको छु। दुईटा भयो भने होइन, तिनवटा अथवा तिनवटा भन्दा बढी हुनु पर्यो। तिनवटा सिएन हुनु पर्यो अथवा तिनवटा carboxylic acid, 3 or more than 3 same carbon containing functional group। जस्तो कि तिनवटा कार्बोक्सिलिक एसिड हुन पायो, तिनवटा अमाइड हुन पायो, मेन चेनसँग डिरेक्टली अट्याच छ भने अब हामी फेरि के गर्छौँ? स्पेसल सफिक्स युज गर्छौँ, त्यही जुन हामीले लेखेका थियौँ कार्बोक्सिलिक एसिडको लागि कार्बोक्सिलिक एसिड। अनि नम्बरिङ गर्दाखेरि यो कार्बनलाई, यो फङ्सनल ग्रुपको कार्बनलाई हामी चेनमा इन्क्लुड गर्दैनौँ। भनेपछि यसको नाम के हो र? 1 2 3 प्रोपेन लेख, प्रोपेन लेख गाइज, प्रोपेन, प्रोपेन लेख। एक नम्बरमा छ, दुई नम्बरमा छ, तिन नम्बरमा, 1, 2, 3 tri carbo nitrile, यो राइट आन्सर हो। Propane 1 2 3 tri carbonitrile. Propane 1 2 3 tri carbonitrile. Propane 1 2 3 tricarbonitrile. ल यो कम्पाउन्डको नाम के होला? What is the IUPAC name of this compound? हेर त, CH2CHO CHCHO CH2CHO। ल न गाइस, यो कम्पाउन्डमा तिमीले के देखिरहेको छौ? तिनवटा CHO group, तिनवटा CHO group देखिरहेको छौ।
प्रोपेन 1 2 3।
सुन सुन, प्यारेन्ट चेन के रहेछ? Directly attach. तिनवटा CHO group parent चेनसँग के रहेछ भन्दा डिरेक्टली अट्याच। तिनवटा CHO group parent चेनसँग के रहेछ भन्दा डिरेक्टली अट्याच। ल न, अब अल्डिहाइडको लागि अल लेख्न मिल्छ र बाबु?
मिल्दैन।
के लेख्छौ?
कार्बोहाइड्रेट।
यस, के लेख्छौ बाबु? कार्बल्डिहाइड लेख्छौ।
Propane 1 2 3 tricarbaldehyde.
1 2 3 carbaldehyde.
Propane 1 2 3 tricarbaldehyde. यार गजब भाइ, आगो लाउँछ क्या हो भाइ रे। Propane 1 2 3 tricarbaldehyde is the right answer. त्यस्तै कार्बोक्सिलिक एसिड भएको भए के नाम हुन्थ्यो भाइ?
Propane 1 2 3 tricarboxylic.
Carboxylic acid पनि भन्न रे। ल ल, यो चारवटा अप्सन छ हैन, कुन केसमा दुईटा टर्सरी कार्बन हुनु पर्यो?
1 नम्बरको।
ल 1 नम्बर 2 2 डाइमिथाइल ब्युटेन हेर है, 2 2 डाइमिथाइल ब्युटेन भने यो हो गाइस, दुईटा टर्सरी छ र यहाँ त टर्सरी कार्बनै छैन ए भाइ रे।
त्यही त सर।
हेज 2 टर्सरी कार्बन भने त्यो 1 नम्बर त हुने चान्सै भएन नि।
4 4।
2 3 डाइमिथाइल ब्युटेनमा हेर, हो यही हो, यही हो, भेरी गुड। यो टर्सरी कार्बन हो, यो पनि के हो भने tertiary carbon. 4 is the right answer. मजा आइरहेछ गाइस? क्वाड मजा आइरहेछ?
Yes sir.
ल यो कम्पाउन्डको नाम लेखा। थाहा छ, यदि हाम्रो कम्पाउन्डमा कार्बन डबल बोन्ड कार्बन छ भने, कार्बन डबल बोन्ड कार्बन छ भने चेन सिलेक्सन गर्ने बेलामा, कार्बन डबल बोन्ड कार्बन छ भने चेन सिलेक्सन गर्ने बेलामा कार्बन डबल बोन्ड कार्बनको दुईटै कार्बनलाई हामीले के गर्नुपर्छ? चेनमा इन्क्लुड गर्नै पर्छ के।
2 methyl 3 methyl butene.
3।
2 number.
Carbon double bond कार्बनको दुईटै कार्बनलाई हामीले के गर्नुपर्छ?
बी नम्बर सर।
यहाँ आएर 1 नम्बर भयो, 2 नम्बर भयो। अब कतातिर जाने? लेफ्टतिर जाने कि राइटतिर जाने?
राइटतिर।
राइटतिर जानु पर्यो क्या, राइटतिर जानु पर्यो। 3 नम्बर 4। ल भन, लेफ्टतिर किन जान मिलेन?
किनभने त्यहाँनिर लङ्गेस्ट हुँदैन थियो नि त।
सरी,
सब्स्टिट्युएन्ट छैन नि त।
यताबाट चारवटा कार्बन आयो होइन, यताबाट पनि चारवटै कार्बन आयो। तर थाहा छ, यदि चेन सिलेक्सन गर्दाखेरि दुईतिरबाट सेम कार्बनको चेनको लेन्थ आयो भने अब हामी के हेर्छौँ थाहा छ? कुन केसमा मोर नम्बर अफ सब्स्टिट्युएन्ट छ? ल भन, तिमीले यसरी चेन सिलेक्सन गर्यौ भने एउटा यो इथाइल ग्रुप सब्स्टिट्युएन्ट आयो, अर्को यो मिथाइल ग्रुप सब्स्टिट्युएन्ट आयो, दुईटा सब्स्टिट्युएन्ट आयो होइन भन त। तर तिमीले यसरी गरेको भए के हुन्थ्यो गाइज? यसरी गएर यतातिर गएको भए यो एउटा ठुलो सब्स्टिट्युएन्ट आउँथ्यो। यस्तोलाई के भन्छ? कम्प्लेक्स सब्स्टिट्युएन्ट। कस्तो भन्छ बाबु? कम्प्लेक्स सब्स्टिट्युएन्ट। बुझ्यौ नि?
Yes sir.
जहिले पनि हामीले के गर्नुपर्छ, यदि चेन सिलेक्सन गर्दाखेरि दुईतिरबाट सेम नम्बर अफ कार्बन आइरहेको छ भने मेन चेनमा, अब हामीले के हेर्नुपर्छ, कुन केसबाट सब्स्टिट्युएन्टको नम्बर बढी आइरहेछ कि, त्यो चाहिँ हामीले हेर्नुपर्छ कि। सो यसको लङ्गेस्ट चेन यसरी जाने, यसरी यही लङ्गेस्ट चेन यसको। सो 2 नम्बरमा इथाइल, 3 नम्बरमा methyl, 2 ethyl, 3 methyl, but 1 ene अथवा 1 butene, 2 ethyl, 3 methyl, 1 butene, यो राइट आन्सर।
सर त सिएचबाट तल CH3 मा जान पाइन्न?
के अरे, के अरे, के अरे?
CH2 double bond C अनि CH अनि तल CH3।
पाइन्छ, एउटै कुरा हो भाइ, एउटै कुरा हो त्यो, एउटै कुरा। ए भाइ के नयाँ कुरा बोल्यो र तिमी? तिमी यस्तो भन, यसरी गएर यसरी गएर यता नि, यता पनि एउटै कार्बन छ मिथाइल, यता पनि एउटै कुरो त नि, तल आयो नि एउटै कुरो त भयो नि भाइ रे। यसरी जाऊ यसरी जाऊ, एउटै कुरा हो के।
सर एजो कम्पाउन्ड भनेको कस्तो हो?
एन डबल बन्ड एन, यस्तो कम्पाउन्ड एजो कम्पाउन्ड भन्छ। पछि गरौँ न, टेन्सन नल्याऊ। ल यसको नाम, यसको नाम बाबु, यसको नाम। ल यो कम्पाउन्डमा तिमीले कुन फङ्सनल ग्रुप देखिरहेछौ?
इस्टर।
इस्टर देखिरहेको होइन नि, इस्टर होइन र, हेर त COOR।
COR।
याद गर त, याद गर त, सुन्न बे, एसिड क्लोराइड, एसिड क्लोराइड कहाँ एसिड क्लोराइड हो रे? COOR भनेको इस्टर हो। याद गर बाबु नानीहरू, इस्टरको नोमेनक्लेचर गराउँदाखेरि मैले एउटा कुरो भनेको थिएँ, अक्सिजनसँग अट्याच भएको अल्काइल ग्रुपलाई के गर्ने, फर्स्टमा लेख्ने। पहिला म मिथाइल, पहिला मिथाइल ग्रुप लेख, बाँकी कुरो पछि गर्दै गरौँला। मिथाइल लेखिहाल, सेफ साइडमा बस, मिथाइल लेखिहाल। अब यो हो नि त मेन चेन, यो हो नि त main chain, 1 2 3 4 methyl 3 chloro, methyl 3 chloro but 2 ene अनि लास्टमा O8। ल चेक गर।
मिस्टेक भएन सरी, छैन, ठिक छ।
ल यो कम्पाउन्डको नाम लेख, bond line notation.
Option 2.
2 number.
Yes.
भयो?
Yes sir.
के नाम होला भन?
2 नम्बर।
Pentanone.
4 hydroxy 2 pent ene one.
के बोलिरहेको छु भाइ यार?
4 hydroxy 2 pentanone.
यहाँ यो कम्पाउन्ड भनेको किटोन हो, यो फङ्सनल, यो अल्कोहल हो। प्रायोरिटी कसलाई दिने? किटोनलाई। यो मिथाइल ग्रुप हो नि त, 1 2 3 4 5, 4 hydroxy, 4 hydroxy pentane 2 one, 4 hydroxy pentane 2 one भन अथवा 2 पेन्टेन ओन भन। यो कम्पाउन्डको नाम लेख। थाहा छ यो ग्रुपलाई हामी के भन्छौँ थाहा छ? CH2 double 1 CH2। यो ग्रुप सब्स्टिट्युएन्टको रूपमा आयो भने यसलाई हामी के भन्छौँ? भिनाइल भन्छौँ। भिनाइल के भन्छौँ भनेर गाइज? भिनाइल।
ल यो इस्टर हो नि त, हेर सिओओ सिओओ भनेपछि त इस्टरको ग्रुप हो नि त। इस्टरको नाम लेख्दाखेरि के गर्ने? अक्सिजनसँग एट्याच भएको ग्रुपलाई फर्स्टमा लेख्ने, भिनाइल। अनि यो इथेनोएट, भिनाइल इथेनोएट।
एसिटेट।
यो भिनाइल एसिटेट त कमन भयो नि सर।
भिनाइल एसिटेट भन्ने कमन हो, भिनाइल इथेनोएट is the IUPAC name. मैले कहाँ एसिटेट भनिरहेको छु त, भिनाइल इथेनोएट भन्ने।
होइन, त्यही सोधेको मैले, त्यो कमन हो भनेर।
अब यसमा थाहा छ भिनाइल नलेखेन भिनाइल इथिनाइल लेखा भए इथिनाइल, यो अझ राइट हुन्छ कि।
सर कमन नेम भनेको छैन।
हो, ए common, A sorry sorry sorry, common name पो भनिरहेको छ त। ओ my God, हो vinyl acetate, acetate, sorry sorry sorry, common name भनेको भिनाइल एसिटेट, बुझ्यौ?
Yes sir.
IUPAC name भनेको भिनाइल इथेनोएट हुन्थ्यो। अझ इथेनाइल भएको भए अझ यो राइट हुन्थ्यो, इथाइल सरी इथेनाइल इथेनोएट अझ राम्रो मानिन्थ्यो कि। ल कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
छैन सर।
र diethyl methyl amine, diethyl methyl amine भनिरहेको छ। डाइइथाइल एन गर, C2 गर, डाइइथाइल मिथाइल अमाइन C2 गर, CH3 गर, यही त हो नि।
Option number second.
Yes, option हेर, इथाइल ग्रुप हुनु पर्यो दुईटा, मिथाइल ग्रुप हुनु, सेकेन्ड is right answer. यो क्वेसन हामीले गरेका थियौँ छैन होला।
One number.
A number.
COCl भनेको एसिड क्लोराइड, COCl भनेको गाइज एसिड क्लोराइड, जसको लागि हामी के लेख्छौँ? ओइल क्लोराइड लेख्छौँ।
हो हुन्छ होइन र?
एसिड क्लोराइड, COCl भनेको एसिड क्लोराइड, जसको लागि हामी के लेख्छौँ? Oil chloride.
D number option.
ल्याएर एक नम्बर भयो, दुई नम्बर भयो, तिन नम्बर भयो, चार नम्बर भयो, पाँच number, 1 2 3।
Option number A.
Three methyl pentanoyl chloride, three methyl pentanoyl chloride, बुझ्यो नि?
क्लोरो अगाडि आउँदैन र?
क्लोरो, ए भाइ COCl भनेको एसिड क्लोराइड हो, क्लोरो होइन।
Sorry sorry sir, sorry.
तिमी किटोन र क्लोरिन छुट्याइदियो क्या हो?
Yes sir, yes.
Yes sir, त्यही हो।
यो गरिसकेको क्वेसन हामीले, क्वेसन गरिसक्यो। फर्की गाइज। एकछिन गाइज। ल यसको नाम भन।
Cyclohexane carboxylic.
B number. B number.
Cyclohexane carboxylic acid, cyclohexane carboxylic acid. Oh my god.
Anhydride हो।
Propanoic anhydride.
ल, यो बन्डलाई यसरी ब्रेक गर्ने, यहाँ वाटरको एच लेख्ने, यहाँ वाटरको ओएच लेख्ने। यो भनेको प्रोपेनोइक एसिड हो, यो पनि प्रोपेनोइक एसिड हो।
Option number D.
Propanoic anhydride, propanoic anhydride. यसको नाम के होला? N comma N diethyl ethanamine. एउटा त मेन्सन मान्नै पर्यो। थाहा छ, यो क्वेसन हामीले गरेका थियौँ नि।
3,3 diethyl pentane.
Yes, 3,3 diethyl pentane, बहुत पपुलर क्वेसन हो यो। ल, 41 को गर त, 41 नम्बर क्वेसन।
ए।
के भन त? अब ध्यान दिएर सुन, यो कम्पाउन्डको नाम लेख्न ट्राई गरौँ। यो कार्बनसँग यो ग्रुप भनेको दुईटा छ, यसरी हेर है, CH2 double 1 CH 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 double 1 CH2 CH। लिएर त ठिक छ, हेर त गाइस, मैले ओपन गरेको भनेको यसको लङ्गेस्ट चेन भनेको यो हो, यो ग्रुप भनेको सब्स्टिट्युएन्ट हो। CH double 1 CH टूलाई मैले के लेख्न भनेको थिएँ? भिनाइल लेख्न भनेको थिएँ। के लेख्न भनेको थिएँ भने भिनाइल। सर 1 2 3 4 5, 3 vinyl, 3 vinyl penta, 3 vinyl penta 1,4 diene, 3 vinyl penta 1,4 diene। ठिक छ, हेर त, 3 vinyl penta 1,4 diene।
Yes, sir.
Sir, भिनाइल के लेख्ने भन्नुभयो?
भिनाइल 3, हजुर, 3 vinyl penta 1,4 diene।
कुन कन्डिसनमा भन्नुभयो भिनाइल लेख्ने भनेर?
CH double 1 CH2 छ भने।
Okay sir.
42 को डी हो सर। 42 को डी हो।
ल्याक्टिक एसिड, ल्याक्टिक एसिडको आइयुपिएसी नेम के होला हेर। 1 2 3, 2 hydroxy propanoic acid, 2 hydroxy propanoic acid भनेको ल्याक्टिक एसिड।
ए नम्बरमा पनि छ त्यही।
38 को आन्सर भन।
A number.
यो क्वेसन मैले गराएको थिएँ नि, यो मिथोक्सी ग्रुप हो बाबु, यो इथोक्सी ग्रुप हो। ल भन, प्रायोरिटी कसलाई दिने भन त?
इथोक्सी।
इथोक्सी।
इथोक्सीलाई प्रायोरिटी दिने। Yes, 1 2 3, 1 ethoxy, 3 methoxy, propane is the right answer. The family to which methoxyethene, methoxyethene भने यो CH3 oxygen CH हो, unsaturated ether, unsaturated ether. The correct IUPAC name of acetonitrile. Acetonitrile भनेको के हो थाहा छ? सम्झिराख है। CH3CN लाई हामी के भन्छौँ? कमन नेम एसिटोनाइट्राइल भन्छौँ।
Methane nitrile.
Methane होइन नि त, यो कार्बन काउन्ट गर्ने हो नि त बाबु। 1 2 इथेन नाइट्राइल। बहुत खतरनाक क्वेसन हो 34 नम्बर। CH3CN ethane nitrile. एकदम मजाको क्वेसन आयो गाइस।
सर एकचोटि पछाडिको स्लाइड देखाउनु न। भयो सर।
यो भनेको यस्तो हेर, H C double O NH, यो हो कि यो एनसँग तिमीले के देखिरहेको छौ?
C number. Aldehyde group छ।
यो एउटै नै हेर त, राम्ररी हेर त गाइस।
इथाइल।
अल्डिहाइड कहाँ देखिरहेको छु भाइ? अमाइड हो यो। यही त झुक्क्याउने क्वेसन हो यो, अमाइड हो। This is not aldehyde. N ethyl methanamide, N ethyl methanamide amide हो यो। ओ मेरो भाइ, अमाइड हो, अमाइड। याद गर, त मैले पढाएको होइन? CH3 C double bond O N H CH3 र यो CH3 लाई हटाएर यहाँ एच राखिदिएको छ। करेक्ट हेर त, यही क्वेसन आइओममा आएको क्वेसन 2017मा आएको थियो। पुरै तहल्का मचाएको थियो क्वेसनले। क्वेसन एकदमै हल्का रहेछ। धेरैले त के भन्छ थाहा छ? यस, भेरी सिम्पल, यो अल्डिहाइड हो। Yes, N ethyl methanol, N ethyl methanol. This is not aldehyde, this is amide. यो सबै अर्कै क्वेसन्सहरू है। ल, so this is all about नोमेनक्लेचरको quad है गाइज। ल, यसको नाम भन त गाइज। ल, यो फङ्सनल ग्रुप हो। एक,
5 methyl cyclopentane 1
चार, यस, 5 मिथाइल
And
cyclo pent 2 ene
1 ol.
1 लेखिराख्नु पर्दैन, 2 इन 1 ओल। अब अप्सनमा 1 छ, ठिकै छ। So 5 methyl cyclopent 2 ene 1 ol, D is right answer. यसको नाम भन्छु, ट्राई गर त। यो भनेको मिथाइल ग्रुप हो, यो मिथाइल ग्रुप, यो CH2 CH3 भनेको इथाइल ग्रुप हो। 1 2 3, 1 2 3। यो कम्पाउन्डको नाम के हो थाहा छ? 3 ethyl, 3 ethyl
1 1 dimethyl cyclohexane.
3 ethyl, 3 ethyl 1 1 dimethyl cyclohexane is the right answer. The correct IUPAC name of this compound is 3 ethyl 1 1 dimethyl cyclohexane is the right answer. ठिक छ guys? So this is all about nomenclature को बारेमा हैन। नोमेनक्लेचर एन्ड भयो। अब हामी के गर्छौँ भन्दाखेरि नयाँ टपिक स्टार्ट गर्छौँ भोलि 9:15 PM मा। टपिकको नाम के हो बाबु भन त?
आइसोमेरिजम।
अनि सुन, आइसोमेरिजम पढाइसकेपछि आइसोमेरिजमको पनि यस्तै हामी एउटा पार्ट गर्छौँ। त्यसपछि म स्टार्ट गर्छु रिडक्स रियाक्सन, ठिक छ? ल।
Okay sir.
मजा भयो गाइस? टक्क एउटा सानो क्वाड गराइदिएँ, मजा भयो नि, होइन?
Yes sir, मजा।
ल, बाई बाई।
सर।